Good morning everyone. देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ, फुलहरू माथि देखाइदिउँ, फुलहरू देखाइदिउँ, फुलहरू यस्तो बवाल ठाउँ छ है। यो चाहिँ दाङ घोराईको के हो ठाउँको नाम? दाङ घोराईमा हो यो चाहिँ, दामी छ। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ दाङमा आइपुगेको बेला है। ल दामी छ है, दामी ठाउँहरू छ। बाटो पनि खुल्ला हुन्छ, त्यस्तो बिजी हुँदैन यो बाटोहरू चाहिँ। लेफ्ट। म चाहिँ जाँदैछु मर्निङ टाइममा यसो फ्रेस हुनको लागि उखुबारी, उखुबारी, let's go guys, उखुबारी। अब दाङ घोराईतिर हुनेहरू सबैलाई थाहा छँदैछ होइन, यतातिर हुनेहरूलाई त अब उखुबारी भन्ने के हो, कस्तो हो भनेर, कस्तो ठाउँ हो भनेर। तर मेरो भ्युवर्स भनेको यता हुन्छ नि, यता पश्चिमतिरको होइन, सबै पूर्वतिरको छ नि त प्रायः। अनि त्यही भएर मेरो साथीभाइ, दिदीबहिनी तथा दाजुभाइहरू, प्यारो प्यारो भाइ बहिनीहरूलाई सुन्दर दृश्यहरू देखाउनको लागि म यसरी तेलको माया नगरिकन ए यता जानेलाई तल भन्छ। अहिले देख्न सक्नुहुन्छ यस्तो छ दामी चाही होइन। है बवाल ठाउँ छ, आमामामा ल दामी है दामी, भ्यू चाहिँ खतरा आइरहेछ, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू म चाहिँ यो उखुबारी भन्ने ठाउँतिर आइपुगेको छु। खासमा उखुबारी भनेकै उखु नै उखु हुने भएर उखुबारी भने होला सायद होइन। अब उता चाहिँ उखुबारीहरू छ, यस्तो उखुबारीहरू यहाँ मात्रै होइन, टन्नै छ, यतातिर नै छ, उता यता साइडतिर नै सबै उखै उखु छ। अहिले चाहिँ घाम लाग्न लाग्न लागिसकेको छ, त्यही भएर भिडियोहरू राम्रो नआउन सक्छ। साथीहरू म तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउँछु होइन, त्यो चिज चाहिँ के हो भन्दाखेरि यो स्कुटरको दामी दामी मलाई दामी लागेको फिचर्सहरू चाहिँ म तपाईँहरूलाई भन्छु है। मलाई नि भर्खर भर्खर थाहा भएको, अब थाहा थिएन नि त। अब मैले अहिले हेलमेट लगाएको छैन होइन। अब म यो चाबी अन गर्छु, यहाँ चाबी छ होइन, चाबी अन गर्छु। अब यसमा चाबी अहिले फेरि चाबी अन गरेँ होइन, मैले हेलमेट लगाएन। अब यो हेलमेट लगाऊ भनेर यसरी देखाउँछ, हेलमेट लगाउँछु होइन। के यहाँ अहिले हरायो। अनि अर्को कुरो यो स्ट्यान्ड छ नि, स्ट्यान्ड, अब स्ट्यान्ड लगाएको छैन नि त मैले। अब यहाँ स्ट्यान्डको उ देखाउँदैन होइन, अब स्ट्यान्ड लगायो भने त स्ट्यान्ड अन छ भनेर देखाउँछ होइन। अब यो स्ट्यान्डको यो आयो, अब यो भएपछि यो स्टार्ट हुँदैन है, स्टार्ट हुँदैन। अनि जब हामीले स्ट्यान्ड माथि गर्छ अनि बल्ल स्टार्ट हुन्छ है स्कुटर चाहिँ। यसको चाहिँ मलाई यो फिचर्स चाहिँ मन पर्यो। अनि अरू अरू पनि छ होला, जस्तै अब ब्लुटुथ कनेक्टहरू हुने, अनि त्यसपछि के भन्नेहरू, अब फ्युल त यस्तै हो है, अब हाल्नुपर्छ अहिले। अरू अरू कुराहरू पनि छ, अब जस्तै अहिले इन्जिन अफ छ भनेर यसरी देखाउँछ होइन, अनि यिनीहरू देखाउँछ। अनि केही प्रब्लम भयो भने यसमै देखाउँछ सबै। अनि उयो छ कि छैन भनेर यो मेकानिक सामानहरू, जस्तै बाटोतिर कतै बिग्रियो भने त्यो सामान छ कि छैन भनेर त्यो चाहिँ हामीलाई डिक्कीमा पहिल्यै आएको हुन्छ, यहाँभित्र छ त्यो सामान चाहिँ मेरो। अब यो त्यो सामान यदि त्यहाँबाट हामीले झिक्यो भने, बाहिर निकाल्यो भने चाहिँ यो सिग्नल चाहिँ देखाउँदैन है। यस्तो सिस्टमहरू छ, जे होस् ठिक छ। अनि अहिलेसम्म चाहिँ 74.5 किलोमिटर कुदिसकेको छ 5 दिनमा है। अब 5 दिनमा यति कुद्नु भनेको चाहिँ लगभग धेरै कुदेकै भन्छु म चाहिँ। अब अहिले सुरु सुरुमा कुदाइरहेछौँ भनौँ न है। ल त्यस्तै नै छ। अब यहाँबाट चाहिँ खासै केही देखिनँ, त्यही भएर अब तपाईँहरूलाई देखाउने कुरो नि खासै केही भएन। यहाँबाट निस्किनु पर्ने हुन्छ। ल है त साथीहरू, why not coconut साथीहरू है। म चाहिँ यसकै पर्खाइमा थिएँ अघि नैदेखि, एकदम चिसो। अब उखुबारी आइसकेपछि त यहाँ एकदमै अर्ग्यानिक, अब उखुबारी पनि यहीँ, अनि पेल्ने मेसिनहरू पनि यहीँ, अनि जुस बनाउनेदेखि लिएर सबै यहीँ हो। आँखा अगाडि अब यस्तो अर्ग्यानिक जुस देखेपछि त खानु परिहाल्यो नि। काठमाडौँतिर बाहिरबाट ल्याएको जुसहरू खानु पर्थ्यो भने अनि यहाँ चाहिँ अर्ग्यानिक खान पाउँछ। त्यही भएर चाहिँ म यो टेस्ट गर्न जाँदैछु है त साथीहरू। ल तपाईँहरू पनि खानु होला सँगै। टेस्ट हल्का पोख्यो है, केही छैन। बच्चामा उखु चोरेर खान्थ्यो है, अहिले यसरी जुसै खान पाउँछु उखुको।
A few moments later.
दामी तरिकाले हाम्रो स्कुलहरू चाहिँ यहाँ यस्तो छ है। हामी चाहिँ स्कुल आएको थियो यता, स्कुलमा आएर घर यस्तो बवाल छ है, यस्तो दामी कहिले बनाउने होला है यस्तो। आजको मेरो खाजा चाहिँ यो हुनेछ। पहिला एक्सट्रिम एनर्जी ड्रिङ्क छ यो चाहिँ होइन, यो सेकेन्डवाला यो, त्यसपछि अन्डा। यसलाई टक्क खाएर माइन्ड फ्रेस बनाएर इनर्जी निकालेर, यहाँ पनि छ है इनर्जी, टक्क खाएर अनि त्यसपछि जानुपर्ने हुन्छ ट्रेनिङ गराउनलाई। हुन त ट्रेनिङ गराउनु बेला यस्तो खानु त हुँदैन, तर अझै 3 घन्टा बाँकी छ, त्यही भएर चाहिँ म यो खान्छु। भयो। म चाहिँ अहिले उता स्कुल गएर आएर पनि यता हलमा आएको छु। अनि हल चाहिँ यस्तो छ, यसलाई डेकोरेसन गर्न बाँकी छ है, त्यति ठुलो छैन, जे होस् 50 जना जति खेलाडी मात्रै अट्ने सम्मको छ। अनि यहाँ हलमा आयौँ, त्यसपछि नुहाइ धुवाइ गरेर बसेछौँ। अब चाहिँ म जानुपर्ने हुन्छ एउटा स्कुलमा सिकाउनको लागि। ल फाइनली साथीहरू, म चाहिँ अब बिहान पनि यही ठाउँमा आइपुगेको थियो, अनि दोहोऱ्याएर यही ठाउँमा आइपुग्दैछु। कुन ठाउँ भनेपछि आउँदैछ, हल्का अगाडि छ, थोरै वेट गर्नु होला, अगाडि आउँदैछ है। बवाल ठाउँ, बिहानको ठाउँ है, बिहान तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, त्यही ठाउँ आइपुग्दैछ। फुलै फुल भएको ठाउँ, अगाडि चाहिँ ट्र्याक्टर छ। दामी ठाउँ छ है साथीहरू, दामी दामी। वाउ, ल यहाँ चाहिँ मान्छेहरू फोटो खिच्न, भिडियो गर्न चाहिँ धेरै मान्छेहरू आउँछ। ल हेर्न सक्नुहुन्छ है, फुलहरू टक्क लाएर यति धेरै मान्छेहरू छ है। अगाडिको ट्र्याक्टरले गर्दा मेरो साउन्ड राम्रोसँग आएन होला साथीहरू, मिलाएर बुझिदिनुहोस्। भयो। यो चाहिँ हाम्रो दाङ घोराइको, काठमाडौँको न्यु रोड भने जस्तै यो चाहिँ दाङ घोराइको न्यु रोड हो साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ। अनि यहाँ चाहिँ नेपालको झन्डै झन्डा मात्रै देख्न सक्छ है हामी दायाँ बायाँ। अनि त्यही हो, सपिङहरू गर्न चाहिँ यतैतिर ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जे होस् दाङ घोराइ चाहिँ एकदमै एक्सपेन्सिभ भनौँ न, एकदम महँगो रहेछ मेरो लागि चाहिँ है। अब पैसा हुनेलाई त अब त्यस्तै हो, मेरो लागि चाहिँ एकदमै मलाई चाहिँ महँगो जस्तो लाग्यो। तर पनि केही छैन, जसो तसो अगाडि बढिन्छ। अहिले चाहिँ एउटा स्कुल जाँदैछौँ साथीहरू हामीहरू, टक्क लाएर देख्न सक्नुहुन्छ। धेरै स्पिड कुदाउनु पनि हुँदैन है, जम्मा 23को स्पिडमा हिँडिरहेको छौँ। अब यहाँबाट हामी लेफ्ट राइट साइड जानुपर्ने हुन्छ। ए सरी, होइन रहेछ, म कन्फ्युज भएँ। ठिक छ साथीहरू, यस्तै हो, हेर्न सक्नुहुन्छ होइन। दाङ घोराइतिर चाहिँ चलपल छ साथीहरू। यतातिर चाहिँ बाटोहरू एकदमै सानो सानो छ, अनि त्यसपछि अलिक हल्का एक्सिडेन्ट हुने सम्भावना धेरै छ क्या यतातिर चाहिँ। भएको छैन। तपाईँहरूलाई भ्लग कस्तो लागिरहेछ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। ल। कहाँ बोलेर बसिरहेको? सरहरू छिटो आउनुहोस्, छिटो आउनुहोस्। कहाँ टच गर्ने होइन?
स्पोर्ट्सको ऊ खै? Dress, dress.
Okay, line, line, छिटो, छिटो, छिटो। आफ्नो लाइन बस्ने कहाँ होला? अब चाहिँ टु लाइन बनाउने है, मान्छे खेलाडी बढ्यो, अब टु लाइन बनाउने।
एकैछिन यहाँ आउँछु। माथि डोब्रा हुन्छ त। ऊ डोब्रा।
हात, हात, हात सिधा, हात सिधा। 6, 7, 8, 9, 10, 9। खोइ, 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 जोस खोइ, जोस खोइ, खोइ, खुसी। 7, 8, 8। Very good. Varun.